So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। के साँच्चै गाह्रो छ त जापान? अब मान्छेहरूले जापान गाह्रो छ भन्नुको रिजन के के छ त? किन मान्छेहरूले चाहिँ जापान नगर, जापान ट्राई नगर, अरू कन्ट्रीहरू जाऊ, जापान गाह्रो छ भन्छन् होला भनेर आज म तपाईँहरूलाई यस भिडियोमा स्टुडेन्टहरूले चाहिँ जापान आइसकेपछि चाहिँ के कस्तो च्यालेन्जेसहरू फेस गर्नुपर्छ भनेर तपाईँहरूलाई भन्नेवाला छु। र भिडियो अन्तिमसम्म हेर्नुभयो भने म तपाईँहरूलाई ग्यारेन्टी दिन सक्छु कि तपाईँहरूले आफै छुट्याउन सक्नुहुन्छ जापान गाह्रो हो कि होइन, म जापान जाने कि नजाने भनेर। र अब आउनुहोस्, हामी चाहिँ यहाँ जापानमा आइसकेपछि एउटा स्टुडेन्टले के कस्तो च्यालेन्जेसहरू फेस गर्नुपर्छ भनेर त्यसको बारेमा बुझौँ। सुरु नम्बर 1 एकदमै ठुलो च्यालेन्जेस भनेको हामीलाई ल्याङ्ग्वेज ब्यारियरको हुन्छ। यानि नेपालबाट हामीले जति भाषा बनाएर आउँछौँ, यहाँनिर जापानमा आइसकेपछि जापानिजहरूले त्यसरी चाहिँ बोलिदिँदैनन्। उनीहरूले आफ्नो छुट्टै यहीँको मौलिक तरिकाले हामीसँग कन्भर्सेसन गर्छन्। तर हामी यहाँ जापानमा चाहिँ जापानिज ल्याङ्ग्वेजै पढ्ने भनेर आएको हुनाले चाहिँ हामीलाई गाक्को र पार्ट टाइममा चाहिँ जे होस् सजिलै जापानिज भाषा चाहिँ उनीहरूले युज गरिदिन्छन्। यहाँनिर जापान आउनु सँगसँगै तपाईँहरूले भाषा बनाउनु सँगसँगै यहाँनिरको निचिजियो खाइबा भन्छ, यानि डेली कन्भर्सेसनहरू, त्यो पनि तपाईँहरूले घोकेर चाहिँ आउनु होला है। किन भन्दाखेरि यहाँनिर यो डेली कन्भर्सेसनको युज हुने चाहिँ अलि धेरै मात्रामा देख्नमा पाइन्छ। जस्तै कोनिचिवा, अब सुरुमा अब कोही व्यक्तिलाई भेट्दाखेरि हामीले हाजिमे मास्ते, वातासिवा, नानी नानी तो मौसीमास, देश भनेर यसरी युज गर्नुपर्ने हुन्छ। यस्तो निचिजियो खाइबा यानि डेली कन्भर्सेसनको वर्ड्सहरू र थोरै सेन्सहरू चाहिँ तपाईँहरूले बुझेर आइहाल्नु भयो भने चाहिँ तपाईँहरूलाई सुरुमा चाहिँ त्यति अप्ठ्यारो चाहिँ हुँदैन। तर ल्याङ्ग्वेजकै हिसाबले अब हिरागाना, काताकाना र खान्जी मात्रै पढेर अब म चाहिँ यो गाक्कोबाट पढेको हो, म यहाँनिरबाट नेपालबाट आएको हो भनेर यस्तो सामान्य तयको जापानिज भाषा बोकेर यहाँनिर जापानमा आउनुहुन्छ भने तपाईँहरूलाई अलि च्यालेन्ज चाहिँ यहाँनिर फेस गर्नुपर्छ। र यसैसँगै दोस्रो च्यालेन्ज हामीलाई फाइनेन्सियल प्रेसरको हुन्छ। अब जापान महँगो छ हेर्नुहोस्, जापान सस्तो छैन। अब जापानको ठुल्ठुलो सिटिज लाइक टोकियो, ओसाकामा तपाईँहरू आउनुहुन्छ भने तपाईँहरूको धेरै नै एक्सपेन्सेस हुन्छ। जस्तै फुडमा, रेन्टमा, ट्रान्सपोर्टेसनहरूमा चाहिँ हामीलाई पैसा जुटाउन नै अलि समस्या पर्न जान्छ। तर हामी सबैले यो खर्चहरू चाहिँ पार्ट टाइम जब गरेर कभर गर्न खोज्छौँ। तर पनि यो काम सँगसँगै यो पढाइलाई र यसरी एक्सपेन्सेस मिलाउन चाहिँ हामीलाई धेरै नै अप्ठ्यारो चाहिँ पर्न जान्छ। र धेरैजना स्टुडेन्टहरूलाई हामीले एउटा मात्रै पार्ट टाइम जब गरेर यसरी खाना खर्चहरू गरेर सबै हाम्रो स्कुललाई तिरेर हामीले नेपालमा पठाउन सक्छौँ कि सक्दैनौँ भनेर चाहिँ उनीहरूलाई बुझ्न मन लागेको हुन्छ। के बुझ्नुहोस् भन्दाखेरि तपाईँहरूले एउटा मात्रै काम गरेर यहीँनिर खान, यहीँनिर बस्न र स्कुललाई तिर्न मात्रै पुग्छ। तपाईँहरूले नेपालमा पठाउनको लागि चाहिँ तपाईँहरूले एटलिस्ट पनि दुईवटा काम चाहिँ गर्नुपर्ने हुन्छ। र यदि तपाईँहरूले अहिलेको लागि एउटा मात्रै पार्ट टाइम जब गरिरहनु भएको छ भने सकेसम्म घरमा एकदमै सिम्पल खालको फुडहरू पकाउनुहोस्। जस्तै यहाँनिर हरियो परियो तरकारीहरू पनि पाइन्छ, मासु पनि पाइन्छ। सकेसम्म हरियो परियो तरकारी खाएर चाहिँ पैसा जोगाउनु पर्ने हुन्छ। र सँगसँगै मन्थली अब फ्याट्ट फुट्ट यसो 5-10 हजार रुपियाँ आफ्नो लागि भने पनि साइडमा सेभ गर्दै गर्नुहोला। पछि तपाईँहरूलाई आपत परेको बेला त्यो पैसा पनि चलाउन पाउनुहुन्छ। र तेस्रो नम्बरमा हामीलाई आउने च्यालेन्ज भनेको हाम्रो होम सिकनेस हो। अब होम सिकनेस यहाँनिर जापानमा मात्रै होइन, अब जुन पनि देशमा गएपछि त्यहाँनिर भइ नै हाल्छ। यानि घरको याद आउनु, परिवारको, साथीभाइ, इष्टमित्र सबै गाउँठाउँको अब सबैलाई याद त आइ नै हाल्छ। मलाई पनि याद आउँथ्यो। लगभग 6-7 महिना जति चाहिँ एकदमै तपाईँहरूलाई यादले सताउँछ। यानि जस्तै केही गर्ने बेलामा, अब जस्तै भनौँ न खाना खाने बेलामा, अब घुम्ने बेलामा अब साथीभाइको याद आउनु र त्यो जायज नै हो, त्यो सबैजनालाई नै आउँछ। र यसलाई चाहिँ हामी एउटा च्यालेन्जेस भनेर चाहिँ नबुझौँ, यसलाई चाहिँ एउटा फेज आउँछ भनेर त्यसरी बुझौँ। र यसको लागि तपाईँहरूले डेली आफ्नो घरतिर कलहरू पनि गर्न सक्नुहुन्छ। अब कहिलेकाहीँ चाहिँ अब आफू एक्लै नै छु, कोही पनि छैन जस्तो पनि लाग्छ है यहाँनिर विदेशमा आइसकेपछि। त्यस्तो बेलामा चाहिँ जे होस् साथीभाइहरूसँग कल गर्नुभयो भने ए कोही छ है भने जस्तो पनि लाग्छ। जे होस् एउटा कनेक्ट हुने माध्यम चाहिँ तपाईँहरूले बनाइरहनु होला। आफ्नो साथीहरूसँग पनि बोल्दै गर्नुभयो भने चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ। र यहाँनिर पनि तपाईँहरू अब एडजस्ट हुन चाहनुहुन्छ भने चाहिँ जे होस् यहीँनिरको जापानिज साथीहरू बनाउने र सँगसँगै अब बङ्गलादेशको पनि मिल्छन्, श्रीलङ्कनको पनि मिल्छन्, भियतनामहरूको पनि केटाकेटीहरू मिलिरहेको हुन्छ। उनीहरूलाई पनि साथी बनाएर यसो घुम्न सुम्न गइरह्यो भने चाहिँ जस्तो यो होम सिकनेसबाट चाहिँ थोरै टाढा चाहिँ हुन सकिन्छ। तर यदि तपाईँहरू इन्ट्रोभर्ट हुनुहुन्छ, खासै कोहीसँग राम्रोसँग बोल्नु हुँदैन, छिटो साथी बनाउन सक्नु हुँदैन भने चाहिँ तपाईँहरूलाई थोरै अप्ठ्यारो चाहिँ हुनसक्छ। त्यही भएको हुनाले त्यसको लागि चाहिँ तपाईँहरूले डेली घरमा कल गर्ने गर्नुभयो भने चाहिँ तपाईँहरूलाई अलि यो होम सिकनेसबाट चाहिँ जे होस् तपाईँहरू अलि टाढा जान सक्नुहुन्छ र तपाईँहरू बिस्तारै यहाँनिर जापानको माहौलमा ढलिँदै जानुहुन्छ। र नढलिने भन्ने चाहिँ होइन, तपाईँहरूलाई केही समय लाग्छ। जस्तै मलाई 6-7 महिना लाग्यो, तपाईँहरूलाई पनि 6-7 महिना, 7-8 महिना, 1 वर्षमा चाहिँ तपाईँहरू यहाँनिर जापानको माहौलमा एडजस्ट भइहाल्नुहुन्छ। यहाँनिर जापानमा टाइमलाई चाहिँ एकदमै भ्यालु गर्छन्। तपाईँहरूले काम सँगसँगै आफ्नो पढाइलाई पनि राम्रोसँग टाइम चाहिँ दिनुपर्ने हुन्छ। स्कुलहरूमा पनि यदि तपाईँहरू 1 मिनट ढिलो हुनुभयो भने पनि तपाईँहरूको हाजिर चाहिँ काटिदिन्छ र तपाईँहरूले यो 100%को एटेन्डेन्स चाहिँ मेन्टेन गर्नु सक्नु भएन भने तपाईँहरू राम्रो सेनमनमा जान नि पाउनु हुँदैन, राम्रो दाइगाकुमा जान पाउनु हुँदैन र तपाईँहरूलाई चाहिँ जे होस् एउटा नराम्रो विद्यार्थी, सधैँ ढिलो हुने, सधैँ एब्सेन्ट हुने भनेर त्यसरी त्यो नजरियाले चाहिँ हेर्ने गर्छन्। त्यसैले चाहिँ जे होस् तपाईँहरूले आफ्नो टाइम चाहिँ राम्रोसँग म्यानेज गर्नुपर्ने हुन्छ। अब जस्तै नेपालमा त कहीँनिर बोलायो भने 5-10 मिनट ढिलो हुँदा पनि ल म ढिलो भएँ है भनेर त भन्न मिल्थ्यो, तर यहाँनिर चाहिँ त्यस्तो रिजन चाहिँ चल्दैन। जस्तै तपाईँहरूलाई 10 बजे बोलाएको छ भने तपाईँहरू 9:55 भित्रमा त्यहाँनिर उपस्थित हुनपर्छ। काम सँगसँगै आफ्नो पर्सनल लाइफ सँगसँगै तपाईँहरूले स्टडी सँगसँगै सबै कुराको चाहिँ एउटा राम्रो टाइम म्यानेजमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। र यहाँनिर आइसकेपछि अब सुत्न चाहिँ अब थोरै नै कम नै हुन्छ है। अब नेपालमा पल्ट्या जसरी चाहिँ पल्टिन पाइँदैन। यहाँनिर अब बिदाको बेला होस् अब या अरू बेला होस्, बिदाको बेला काम धेरै गरौँ भने जस्तो हुन्छ, काम भएको बेलामा चाहिँ सुतौँ भने जस्तो हुन्छ। अरू कन्ट्रीसँग कम्पेयर गर्दाखेरि जापानमा टाइमको लागि चाहिँ एकदमै किबिसी छ, यानि एकदमै स्ट्रिक्ट छ। 1-2 मिनट पनि तपाईँहरू कहीँनिर जाँदाखेरि तलमाथि हुनुभयो भने तपाईँहरूले त ठुलै गुनाह नै गरे जस्तो, तपाईँहरूले त क्राइम नै गरे जस्तो त्यस्तो तरिकाले चाहिँ हेर्ने गरिन्छ। र नेपालमा चाहिँ यसरी 5-10 मिनट, आधा घन्टा, 1 घन्टै ढिलो हुने मान्छेहरूले चाहिँ प्रायः जसो यो जापानमा यस्तो सिस्टमहरू देखेर चाहिँ जापानमा नजाऊ गाह्रो हुन्छ भनेर चाहिँ भन्ने गर्छन्। अब जापानको कल्चर चाहिँ अरू देशभन्दा चाहिँ धेरै नै भिन्न छ है। यहाँनिर चाहिँ धेरै नै स्ट्रिक्ट छ। जस्तै अब नियम कानुनको चाहिँ जेत्तै नै एकदमै फलो गर्ने, टाइममा पङ्क्चुअल हुने, जस्तै मैले भनिहालेँ 10 बजे जानु छ भने 5-10 मिनट अगाडि नै पुग्ने। अब त्यस्तो चाहिँ प्रायः जसो अरू कन्ट्रीमा भएको चाहिँ देख्नमा पाइँदैन। र सबैसँग जे होस् यसरी टाउको झुकाएर बोल्नुपर्छ। जस्तै तपाईँहरू पनि अब कुनै कम्पनीमा पछि केहीमा काम गर्नुभयो भने यहाँनिरको कस्टमरहरूलाई यति तपाईँहरूले रेस्पेक्ट दिनुपर्छ र आफूभन्दा ठुलो बडाहरूलाई चाहिँ यति विधिको चाहिँ तपाईँहरूले सम्मान दिनुपर्छ। त्यो सम्मान दिँदा दिँदै चाहिँ तपाईँहरूलाई वाक्क लाग्छ, ह्या म त दिँदिनँ भने जस्तो पनि लाग्छ है। र म तपाईँहरूलाई हिजो भर्खरै घटेको घटना सुनाउँछु। मेरो म्याकमा चाहिँ एकजना यस्तो बढी बढी बोल्ने कस्टमर आएको थियो। अब म त नेपाली हो, मेरो नेपाली पाराले चाहिँ कसम हान्दिमै पिट्दिमै जस्तो बाला भइसकेको थियो। तर मेरो जापानिज म्यानेजरले चाहिँ त्यस्तो बढी बोलेकोसँग पनि अझै नरमले बोलेर चाहिँ जे होस् उसलाई चाहिँ सेवा सुविधा चाहिँ दिइरहेको थियो। र यहाँनिरको जापानिज कल्चरै यस्तो हो है। अब कस्टमर भनिसकेपछि अब ऊ त देउता समान हो, भगवान समान, आम्मामामा तिनीहरूले यस्तो गर्ने गर्छन्। र यो त सिर्फ मलाई एक दिनमा घटेको किस्सा मात्रै हो। यस्तो कति थुप्रो हजारौँ लाखौँ विद्यार्थीहरूलाई दिनमा घटिरहेको हुन्छ। र यस्तो सबैजनाले यस्तै गर्छन् भन्ने पनि हुँदैन, तर उनीहरू बढी बोलेको बेलामा पनि हामीले बढी बोल्न चाहिँ मिल्दैन। हामी चाहिँ जे होस् आफ्नो रुल्समा, म्यानरमा, यहाँनिर जापानको कल्चरमा ढलेर चाहिँ हामी सरी सरी भनेर बसिरहनु पर्ने हुन्छ। र कतिपय विद्यार्थीहरूले चाहिँ यसरी यो एडजस्ट गर्न चाहिँ सक्दैनन् आफूलाई, किन भन्दाखेरि यो भनेको त जापानिज कल्चर हो नि त। अब हाम्रो नेपालमा त्यसरी बढी बोल्ने भएको भए त अब किन बढी बोलेको, तेरो मैले पैसा खाएर बस्थेँ हो, म यहाँनिर काम गरेको छु भन्थेँ होला। तर यहाँनिर चाहिँ त्यसरी बोली फर्काउन पाइँदैन। र यसरी नै अरू थुप्रो ठाउँहरूमा चाहिँ तपाईँहरू म्यानरमै बसेर तपाईँहरू चाहिँ झुकेर बसिरहनु पर्ने हुन्छ। र यो कुरामा ढल्न पनि अब हामीलाई कतिलाई चाहिँ धेरै नै गाह्रो हुन्छ। र मलाई पनि यो कुरा चाहिँ सुरु सुरुमा अलि अप्ठ्यारो नै लाग्थ्यो, तर पछि बुझ्दै गइसकेपछि अब जे होस् अगाडिकोलाई रेस्पेक्ट दियो भने अब उसले पनि दिन्छ र त्यो लिन र दिँदामा चाहिँ एकदमै मजा आउने रहेछ है। र अहिले चाहिँ जे होस् मलाई ठिकै लाग्छ। मैले हिजो पनि केही पनि बोलिनँ, मलाई थाहा थियो यो यस्तै साइकोहरू पनि हुन्छ भनेर। त्यसरी नै जे होस् अब तपाईँहरू नेपालबाट पहिलोचोटि आउँदै हुनुहुन्छ भने कसैले यस्तो गर्छ भने चाहिँ तपाईँहरू जापानकै म्यानरमा बसेर चाहिँ उनीहरूलाई ट्रिट गर्नुपर्ने हुन्छ। र यो चाहिँ अब सुरु सुरुमा आउँदा चाहिँ अलिक थोरै अप्ठ्यारो नै लाग्न जान्छ है। र तपाईँहरूले चाहिँ अहिलेको लागि जे होस् यही 5वटा मात्रै च्यालेन्जेसहरू बुझ्नुहोस्। अब जापानको अझै भित्र डुब्दै जाने हो भने यस्तो च्यालेन्जेसहरू त कति आउँछ कति आउँछ, र त्यो आउन पनि जायज नै हुन्छ। किन भन्दाखेरि आफ्नो गाउँठाउँ, आफ्नो घर परिवारलाई छोडेर आइसकेपछि अब अरूको नौलो ठाउँमा, नौलो देशमा आइसकेपछि हामीलाई च्यालेन्जेस त हुने नै भयो। यस्तो च्यालेन्जेसहरू चाहिँ जापानमा मात्र होइन, अरू थुप्रो कन्ट्रिजहरूमा नि हुन्छ। अब जस्तै तपाईँहरू युकेमा जानुहोस्, युएसमा जानुहोस्, जहाँ गए पनि तपाईँहरूलाई एउटा न एउटा ठाउँमा चाहिँ यस्तो केही न केही च्यालेन्जेसहरू, आपतहरू चाहिँ परिरहेको हुन्छ। जस्तै युएसकै कुरा गर्दाखेरि त्यहाँनिर चाहिँ गन भोइलेन्सहरू छ, केही भयो कि अब सिधै गन हानिदिने त्यस्तो पनि छ। त्यो त झन् एकदमै ओभरै भयो है। जापानमा त के छ र, जापानमा त यसो चक्कु देखाइदियो भने नि त्यसलाई लगेर समात्छ। तर युएसमा त डाइरेक्ट अब सबैसँग लाइसेन्स नै हुन्छ गनको, अब त्यहाँनिर त सिधै गएर हानिदिन्छ। अब अस्ट्रेलियाहरूतिर पनि अब यस्तो चक्कु सक्कुको केसहरू आइरहेको हुन्छ। युकेतिर पनि अब चोरी चकारीहरू हुन्छ। अब अस्ति भर्खर एकजना चिनेको दिदीको अब टिकटक बनाइरहेको बेलामा चाहिँ एउटा कालेले चाहिँ झ्याप्प दौडेर आएर त्यो मोबाइलै लिएर गइदिएछ। यहाँनिर त्यस्तो देख्न पाइँदैन। तर नेपालीको मेन्टालिटी चाहिँ कस्तो हुन्छ भन्दाखेरि धेरै दुःख नगरौँ, पैसा कमाऊँ र आनन्दले पल्टेर भात खाएर बसौँ भन्ने जस्तो हुन्छ। तर यहाँनिर जापानिजको मेन्टालिटी कस्तो हुन्छ भन्दाखेरि भात थोरै खाऊँ, काम धेरै गरौँ भने जस्तो हुन्छ। र त्यसले गरेर पनि अब त्यो कामै गर्न नखोज्ने मान्छेहरू, हार्डवर्क गर्न नखोज्ने मान्छेहरूले चाहिँ सकेसम्म जापान चाहिँ नजाऊ है, त्यहाँनिर धेरै नै दुःख हुन्छ भनेर चाहिँ यसरी तपाईँहरूलाई चाहिँ जापानमा नजाऊ, जापानमा दुःख छ भनेर भन्ने हो। अब कामको समस्या त अब सबैतिर आइरहेको छ। अब त्यसरी लाखौँ विद्यार्थीहरू हरेक दिन नेपालबाट अब विदेशतिर आइरहेको छन् र यस्तो गर्दाखेरि अब कामको सर्टेज त अब हुने नै भयो। अब अस्ट्रेलियाहरूतिर पनि अब कामको सर्टेज त सबैलाई छ नि। अब त्यहाँनिर जाने बित्तिकै काम दुई तिनवटा गरेको कोही साथी देख्नु भएको छ? उनीहरूलाई पनि गाह्रो नै हुन्छ होइन। र जापानमा पनि त्यही हिसाबले हो। जे होस् तपाईँहरू आत्तिन पर्दैन, गाह्रो छ भन्दैमा अब नेपालमै बसेर पनि केही पनि हुँदैन। त्यही गाह्रो गर्दा गर्दै जापानमा बसेको साथीले नेपालमा घर बनाइसक्छ, गाडी बनाउँछ, उसले एउटा राम्रो लाइफ जिसक्छ। तपाईँहरू चाहिँ गाह्रो छ भनेर बसिरहनुहुन्छ, तपाईँको हातमा केही पनि लाग्दैन। लाइफ भनेकै अब गाह्रो च्यालेन्जेसहरूलाई फेस गर्दै जाने हो। अब च्यालेन्जेस त आउँछ नै, अब त्यसलाई पनि अब जे होस् आफूले चुज गरेरै अब त्यसलाई चाहिँ त्यो च्यालेन्जेसलाई ट्याकल गर्नै पर्छ। अब सबैजनालाई नै आउँछ है। त्यही भएको हुनाले अन्तिममा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि गाह्रो छ, I know गाह्रो छ अरू देशभन्दा अब थोरै यस्तो म्यानर्सहरूले, रुल्सहरूले गरेर, टाइमको म्यानेजमेन्टहरूले गरेर थोरै गाह्रो त छ। तर गाह्रो छ भन्दैमा चाहिँ अब त्यो हारै खाएर अब त्यसरी घरै पल्टेर बसेर पनि त भएन। जे होस् आफ्नो लाइफको लागि पनि त हेर्नु पर्यो। अब आफ्नो अहिले शरीरमा ताकत भएको बेलामा तपाईँहरूले यस्तो गाह्रोलाई चुज गर्नु हुँदैन भने तपाईँहरूको शरीरमा ताकत नहुँदा तपाईँहरू के गर्नुहुन्छ त्यो पनि एकचोटि राम्रोसँग बुझ्नुहोस्। र च्यालेन्जेसहरू के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई पार्ट 2 चाहिन्छ भने पनि तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ। र भिडियोको अन्तिमसम्म को को बस्नुभयो फेरि म एकचोटि तपाईँहरूलाई बुझ्न चाहनुहुन्छ, भिडियोको अन्तिमसम्म बस्नुभयो भने चाहिँ आज चाहिँ ट्री है, ट्री यानि रुख, TREE tree type गर्नुहोला र म हेर्छु कतिजना चाहिँ भिडियोको अन्तिमसम्म बस्नुभयो भनेर। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। म अब तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्छु, त्यतिन्जेलको लागि हस्त धन्यवाद।